विद्या भण्डारी विद्रोह गरेर आएको भन्दा पनि, आउने अवस्था भन्दा पनि केपी ओलीकै समर्थन र सहानुभूतिमा उनी आउँदैछिन् कि भन्ने र हिजोको अब आजको पत्र पत्रिकामा के लेखेको छ त भन्दाखेरि एकदमै राम्रो सौहार्दपूर्ण वातावरण कुरा भयो। त्यस्तो खालको क्लाइमेक्समा केपी ओलीलाई च्यालेन्ज गर्ने भित्री मनले जे जे पर्ला पर्ला वारपारको लडाइँ लड्छु भनेर आएको मान्छेसँग एकैचोटि केपी ओलीको नेचर कस्तो हो त भन्दाखेरि त्यसरी कम्प्रोमाइज गरेर कोहीसँग त्यसरी झुक्ने अथवा समझदारीमा जाने केपी ओलीको नेचरै होइन। र अब उनको विरुद्धमा केपी ओलीको चाहना र भावना विरुद्धमा त्यहाँ कसैले आवाज उठायो, बोल्यो, चुनिको बोल्यो भने त्यो करिब करिब कोल्याप्स हुने त्यस्तो खालको अवस्था भएको हुन धेरै नेताहरू भागिसकेको अवस्था छ भन्ने विद्या भण्डारीलाई राख्ने अवस्था हुँदैन थियो। तर जब अब हिजो चाहिँ त्यहाँनिर मिटिङ र राम्रो सौहार्दपूर्ण भन्ने कुरा बुझिसकेपछि फेरि मलाई शङ्का के लाग्यो भने राष्ट्रपति जस्तो गरिमामा पदमा बसेको मान्छे, संवैधानिक पदमा बसेको मान्छे चुपचाप यसरी चाहिँ पार्टीमा आएर एक्टिभ हुनु त्यो अलिकति समाजमा त्यसको चाहिँ अलिकति ब्याड इम्प्याक्ट हुन्छ भनेर कहाँ त्यसरी त्यो असल किसिमले मैले ल्याएको हो र निकै ठुलो विवाद हो र पार्टी नै फुट्ला जस्तो भइसकेपछि मैले त्यसलाई सोलुसनमा ल्याउनको लागि, शान्त गर्न, कुल डाउन गर्नको लागि पो मैले त्यो गरेको त, मैले सामान्य अवस्था त विद्या भण्डारी ल्याएको होइन भन्ने खालको जवाफ तयार पार्नको लागि दुईजनाको सहमतिमै पो यो यसरी गराइयो हो कि भन्ने खालको स्थिति हिजोबाट सुरु भएको छ। मलाई त्यस्तै लाग्यो त्यो कसरी चाहिँ केपी ओलीले सहेर बसेका छन् भन्ने कुरा। दुई चार ठाउँमा एकले अर्कालाई अलिकति घोच्याउने किसिमले पनि शब्द प्रयोग गरेको थियो र दोस्रा दर्जाका नेताहरू दुई ग्रुप भएर अब एकले अर्कालाई आक्षेप गर्ने सम्मको अवस्था पुगेको बेलामा दुईटा नेता चाहिँ अब सब राम्रो भयो, सब ठिकठाक हो, अब समस्या केही पनि छैन भन्ने अवस्थामा कसरी आउँछ त मान्छे 1.5 घन्टासम्म कसरी भेट हुन्छ पार्टीका दुईटा नेताको बिचमा, अनि त्यो निर्णय चाहिँ कसरी आउँछ, अब सब ठिकठाक भयो भनेर आउँदाखेरि सायद यो हो। अब चाहिँ के लाग्न थाल्यो भन्दाखेरि त्यही आउटलेटको लागि अथवा ठुलो विद्रोह होइन, यो विद्रोह भएरै भनौँ, विद्रोह भएर आन्दोलन होला जस्तो छ, पार्टी फुट्ला जस्तो भएपछि मैले मिलाउनुको लागि गरे भन्ने खालको जवाफ रेडिमेड एन्सरको लागि चाहिँ गरिएको थियो कि भन्ने कुरा देखिन्छ। अब यो कुरा साँचो अर्थमा के हो त भन्दाखेरि अब भदौमा के अरे विधान अधिवेशन महाधिवेशन हुँदैछ, त्यो बेलामा विद्या भण्डारीको पोजिसन के हुने र उनले त्यहाँ च्यालेन्ज गर्न सक्छन् कि सक्दैनन् र महाधिवेशनमा केपी ओलीको विरुद्धमा स्ट्यान्ड गरिन् दुईजनाको विरुद्ध के अरे बिचमा चाहिँ यदि अध्यक्ष पदको लागि उम्मेदवारी भएर चुनाव भएछ भने यो कुरा हामी के मान्छौँ भन्दाखेरि साँचो अर्थमै उनीहरू द्वन्द्व भएरै विद्या भण्डारीले केपी ओलीको बिचमा साँचो अर्थमा द्वन्द्व छ भन्ने बुझ्छौँ। होइन, अब चुपचाप मिलाएर कसले कसलाई के के दिने भन्ने कुरामा सहमति भयो भने यो चाहिँ केपी ओलीको चाहना अनुसार नै विद्या भण्डारीलाई चाहिँ बाहिर ल्याएको रहेछ भन्ने अनुमान गर्छौँ।
केपी ओली त सकारात्मक छैनन् होइन यो विषयमा?
होइन, सकारात्मक नभएको मान्छे केपी ओली सकारात्मक नभएको अवस्थामा कुनै पनि केसमा केपी ओलीले गर्ने व्यवहार, केपी ओलीले गर्ने डिलिङ बडो अप्ठ्यारो हुन्छ। यदि उनको चाहना र भावना उनले भनिसकेका छन् मेरा जुमा चाहिँ अब सेतोबाट काला भइसके, अब म 20 वर्षमा शासन चलाउँछु, त्यो खालको स्थिति छ भनेको मान्छे अब विद्या भण्डारीले चाहिँ अब के अरे दुई कार्यकालको कुरा र अब 70 वर्ष उमेरको कुरा चाहिँ अब हदबन्दी को विरुद्धमा आवाज उठाउने उनका पक्षका मान्छेले त्यो खालको उठाउने कुरा उठाएको मान्छे भनेपछि केपी ओलीको एकदम रिसेन्ट एकदमै नजिकको प्रतिस्पर्धी, अब कसै कसै दुश्मन पनि भन्दा हुन्छ, प्रतिस्पर्धी, राजनीतिमा चाहिँ प्रतिस्पर्धी भनौँ, त्यो प्रतिस्पर्धी चाहिँ अहिलेको स्थितिमा विद्या भण्डारी जसले गर्दाखेरि पार्टीमा एउटा ठुलो चिरा परेको अवस्था देखिन्छ। बाहिर देख्नेले चिरा परेकै देखिन्छ। दुईटा ग्रुप चाहिँ त्यहाँ स्पष्ट विभाजन, एउटा विद्या समर्थन, एउटा केपीको समर्थन। तर त्यो स्थिति आउँदै त यो त लडाइँ त एक्सनतिर जानुपर्ने हो, कारवाहीतिर जानुपर्ने। केपीका अरू बढी थप स्टेटमेन्टहरू आउँथे, उनले चाहिँ एक्सनतिर गर्ने, विरोध गर्ने र शब्दहरूले पनि उनी कटाक्ष गर्ने मान्छे हो। र त्यो चिज धेरै नआइकन चुपचाप दुईटा नेताको बिचमा 1.5 घन्टा भेटेको त तपाईँहरूकै मिडियाले प्रसारण गरिरहेको छ। भेटेर एकदम राम्रो भयो, सौहार्द भयो, अब काम सकियो, सबै कुरा ठिकठाक भयो भनेपछि यति छिटो ठिकठाक हुन्छ? त्यसरी राष्ट्रपति दुईचोटि भएको मान्छे अनि आएर राजनीतिमा इन्भल्भ भएर अनि केपीलाई च्यालेन्ज गरेको मान्छेसँग एउटै मिटिङमा एक सिटिङमै सबै काम सोल्युसन निक्लिन्छ त? त्यस्तो खालको कुरा देखिँदैन। केपी ओलीको च्यालेन्ज हिजोसम्म हामी अनुमान गर्थ्यौँ, तर हिजोको मिटिङ दुईजनाको भेटले चाहिँ कतै यो योजनाबद्ध किसिमले विद्या भण्डारीलाई ल्याउने पो योजना हो कि धेरै ठुलो विद्रोह जस्तो भयो, पार्टीले फुट्टा जस्तो भयो, त्यसैले मैले चाहिँ अब मिलाएर यसरी ल्याएको भन्ने खालको जवाफ तयार पार्नलाई पो गरेको हो कि भन्ने मलाई लागिरहेको छ।
यसमा केपी ओलीकै डिजाइन जस्तो देखियो होइन बाह्य रूपमा हेर्दाखेरि?
अहिले पछिल्लो समय हिजोको मिटिङबाट चाहिँ हिजोसम्म चाहिँ।
सायद अब साँचो अर्थमा विद्रोह हुने भयो, अब पार्टी चाहिँ अब कतै विभाजनतिर पनि जान सक्ला कि यस्तै यसरी एग्रेसिभली जाँदाखेरि त कहिलेकाहीँ त विभाजन हुन्छ, किन एमाले पनि एकचोटि विभाजन भएको पार्टी हो। र अब हिजो चाहिँ अब सब ठिकठाक छ, सब मिल्छ भने चाहिँ केही कुरा त मिलेकै होला। र त्यही सुरुमा पनि अब कसरी चाहिँ विद्या भण्डारीले त्यो आँट गरिन्, सदस्यता लिने आँट कसरी गरिन्, केपी ओलीको इसारा बिना त्यो काम कसरी गरिन्, केपीको इसाराबाट राष्ट्रपति कसरी बनिन्, केपी ओलीले यहाँनिर के अरे प्रधानमन्त्रीको उसको निवासबाट चाहिँ निर्णय गर्दाखेरि उहाँ स्वीकृत भइसक्यो राष्ट्रपति कार्यालयमा। त्यस्तो सम्बन्ध भएको चिजमा अब एकैचोटि दलाल पैदा गर्ने ठुलो त छैन कि म छैन भन्ने अवस्था कसरी आयो भन्ने शङ्का लागिरहेको थियो। अब शङ्काको बिस्तारै निवारण हुँदैछ। हिजोको मिटिङले चाहिँ केपी ओलीको चाहना अनुसार नै विद्या भण्डारी आउँछन्।